अगाडि मेरो साई सेनाको के अरे क्याम्प छ भने चाहिँ अगाडि मेरो चाहिँ यहाँ मिलुहरूको घर भएको ठाउँ छ। अहिले त यता त ब्रिज बनाएको रहेछ है। अनि अगाडि हेऱ्यो भने पुरा पिचै पिच ब्रिज बनाएको छ। गोर्खाको स्कुल बस। पहिला यताबाट हिँड्दै आउँदाखेरि चाहिँ यहाँ खेतै खेत थियो, खेतै खेत थियो है। अहिले त यहाँ घरै घर। अनि यो बाटोबाट जान्थ्यौँ हामी, तर त्यतिखेर पिच थिएन, अहिले चाहिँ पिच बनाएको रहेछ। मिलुहरूको घर पनि सायद उनीहरूले कसैलाई, I think अरू कसैले नै पिच बनाएको, त्यहाँ सायद घर बनाइसकेको छ होला। तर अहिले चाहिँ चिन्न चाहिँ एकदमै साह्रो। ओके, हेर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ नचिने नै रहेछ अहिले चाहिँ यहाँ। I think त्यो पुरानो घर त्यहाँ छ, सायद त्यो चाहिँ मिलुहरूको घर होला पहिलाको। त्यहाँ रुख पनि काटिसकेको छ। त्यो मिलुले जहिले बेलौतीको रुखहरू के के भन्छ, त्यो पनि त्यहाँ हाइली लाइकली काटिसकेको छ जस्तो छ। तर त्यहाँ नानीहरू खेलिरहेको छ। Otherwise all good. म त्यहाँ क्विक त्यहाँसम्म पसेर आऊँ न त है, हेरौँ कस्तो छ। घर चाहिँ सायद यही होला होइन, हेर्दाखेरि चाहिँ। अलराइट, अब चाहिँ यहाँबाट चाहिँ प्रस्थान भइन्छ। यो हो अहिले चाहिँ अलिकति अगाडि चाहिँ उ गराएको। ओके, एनिवे, यसको छेउछाउमा यता चाहिँ पहिला के अरे राँगाको मासु पोल्ने काम गर्थे। अहिले चाहिँ हेर्नुहोस् यस्तो छ एकदम। मेरो पछाडि घर। 25 वर्ष अगाडि पनि यो ठाउँ यत्तिकै थियो, अहिले पनि यत्तिकै छ। जे होस् यो आर्मी ब्यारेक्सको अगाडिको बिल्डिङ जे होस् रेनोभेट गरेर राम्रो बनाएको रहेछ अझै अहिले पनि। Looking really good. त्यो बाहेक चाहिँ के छ त हाम्रो यहाँ अर्को यिनीहरू बिल्डिङहरू यता हेर्दा लुकिङ गुड। यहाँको गुजरी बजार है हजुर। गुजरी बजारमा चाहिँ यस्तोहरू भाँडाकुँडाको सामानहरू चाहिँ निकै पाउँछ।